छैन, कसैलाई पनि रहेनछ यो देशको माया। आज स्पष्ट भयो कि यो देशको माया कुनै पनि नेताहरूलाई रहेनछ भन्ने कुरो आज थाहा भयो। किनकि जनताले हिजो पुरानो पार्टीले सब देश खाइसक्यो भनेर चाहिँ आज नयाँ पार्टीलाई हावा हुरी बतास कसिङ्गर सबै उडाएर पुडाएर जम्मै बढालेर चाहिँ बहुमतको सरकार बनाइदिनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो। आज बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले चाहिँ भारतको जमिन नेपालले मिचिराखेको छ भनेर आवाज उठाउनु भयो। कस्तो दिमाग खराब भयो क्या आज है। आफ्नो देश कहिलेदेखि बेचिराखेको छ त्यसको बारेमा बोलिदेला, नयाँ युवा आएपछि बोलिदेला, नयाँ पार्टी आएपछि बोलिदेला, आफ्नो देशले अलिकति सास फेर्ला भनेको आज ट्याक्क माथि के भन्ला के भन्ला, कहिले आउला आउला भन्दा भन्दा बालेन्द्र शाह प्रधानमन्त्रीले चाहिँ ठ्याक्क आएर के भनिदिनु भयो, नेपालले भारतको जमिन मिचिराखेको छ भनेर भन्नुभयो। आजसम्म पुरानो पार्टीले पनि भनेको सुनेको थिएन यस्तो त। कति माया रहेछ क्या हाम्रो बालेन्द्र शाहलाई भारतको, होइन? माया गर्नुपर्छ छिमेकी राष्ट्रलाई, तर आफ्नो देशलाई रुवाई रुवाई अर्काको देशलाई चाहिँ अर्काको देशमा देशको जमिनको बारेमा बोल्नुपर्ने, कहाँनिर कित्ता काट गरिरहेछ, कहाँनिर के भइरहेछ, तुरुन्त गएर चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ कहाँनिर मिचिएको छ भारतलाई सहुलियत दिन पर्यो है। तपाईँ चाहिँ भारतको मन्त्री रहेछ भन्ने बुझ्यो म त। जनताले यसरी नै बुझ्नु भएको छ। आज प्रधानमन्त्री आएर के बोलिदिनु होला, जनताको लागि केही दिन बोलिदिनु होला भनेर तपाईँलाई जिताएर पठाएर आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा चाहिँ बहुमत सरकार बनाइदिनु भयो। सांसद बन्न मिल्ने बन्न नमिल्ने जम्मै जानुभयो नि त, पठाउनु भयो नि त, तपाईँलाई एउटा विश्वास गरेर पठाउनु भयो नि त। आज यही बोल्नको लागि हो त। यो देश नेपाल यति मिचिएको छ, यति थिचिएको छ नि, सीमा सीमामा मेचिएको छ, सीमा सीमा काटेर खोला नाला बेचिएको छ, त्यसको बारेमा केही बोल्देला नि भनेर भनेको आज रोस्टरमा गएर प्रधानमन्त्री बालेन्द्रजीले नेपालले भारतको जमिन मिचिरहेको छ अरे। मिचिरहेको छ भने तपाईँ दिनुहोस् अब, तर भारतले नेपालको जमिन कति मिचिरहेको छ त्यसको बारेमा प्रष्ट गरेर क्लियर गरिदिनु होला प्रधानमन्त्रीज्यू। आशा हराइसक्यो, छैन अब यो देशलाई माया गर्ने मान्छे छैन है। यो देशलाई होला अब मिचिएछ मिचिए छैन त्यो त हामीलाई थाहा छैन, उहाँ त अब इन्जिनियर साहब हो होइन। अब इन्जिनियर साहबले त कमसेकम एकदम मनदेखि यो चाहिँ रुन मन लाग्छ क्या आज होइन। आफ्नो देशको लागि केही बोलिदिनु होला आफ्नो प्रधानमन्त्रीले होइन, एउटा गरिब जनतालाई चाहिँ भोलि जिताएर पठाएर माया गरिदिनु होला भन्दा घर सर भत्काइदिनुहुन्छ, भूमाफियाहरूलाई चाहिँ गएर टेबल टक गरेर गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। अहिले फेरि यहाँ हाम्रो घन्टेका साथीहरूले फेरि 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 विवाद गर्न आउनुहुन्छ यहाँ। कमसेकम मेरो मन्त्रीले के बोलिरहनु भएको छ, मेरो पार्टीको मान्छेले राइट बोलेछ कि अनराइट बोलेछ कि, त्यति त छुट्याउन सक्नु तपाईँहरू। सबैले गुखायो भनेर गुखान त मिलेन नि त होइन। अब भन्नुहुन्छ अब एउटा चाहिँ संसदीय पार्टीभित्र या हर्कैको एउटा चाहिँ झोले बनेर यो बोल्न आयो भन्छ कि। हामी त राम्रो पक्षमा त सरकारलाई पनि माया गर्छौँ, जुनै पार्टीको होस्, त्यसरी चाहिँ खबरदारी पनि गर्नुपर्छ नराम्रो ठाउँमा। आज उहाँ देशको यो इन्डियाको जमिन चाहिँ नेपालले मिचिराखेको छ भनिरहेपछि अनि नेपालको जमिन कसले मिचिरहेको छ त? बोल्नुपर्छ कि पर्दैन? होला यताको जमिन पनि मिचियो होला, उताको जमिन पनि मिचियो होला। आजसम्म इतिहासमा कुनै पनि पार्टीले बोल्नु भएको थिएन यो फेरि नेपालले नेपालको जमिन, इन्डियाको जमिन नेपालले मिचिराखेको छ भनेर। यदि मिचिराखेको छ भने त उहाँ त इन्जिनियर पनि हो, अब प्रश्न पारिदिनु पर्यो। लिपुले कता गयो होइन, खोला नाला कति बेचे, आफ्नो जमिन कता कता गयो, त्यो पनि प्रश्न पारिदिनु होला। त्यो गरिदिनु भयो भने तपाईँहरूले अझै पनि मान्ने छ। तर छैन, यो देशको कति पनि माया कसैको पनि रहन्छ। तर यो हाम्रो जनताज्यूहरूले चाहिँ के गर्नुहुन्छ भने एउटा जतिखेर पनि जता जता बाहुन बाजे स्वाहा भन्ने जस्तो गर्नुहुन्छ होइन। हामी तपाईँहरू जनताले नै खबरदारी गर्नु भएन भने बर्बाद हुन्छ। हेर्नुहोस् हजुर, देशको लागि कसैले माया गर्ला जस्तो मलाई लागेन होइन। आफ्नो देशको लागि के बोल्नु होला, सीमा कहाँनिर मेचिएछ, कति सेन्टिमिटर मेचिएछ, कति बेचिएछ भनेर बोल्नु होला भनेको आज हाम्रो बालेन्द्र शाहज्यूले चाहिँ नेपालले मिचिरहेको छ अरे इन्डियाको जमिन। तुरुन्त तपाईँ चाहिँ एउटा चाहिँ इन्जिनियर रहेछ, गएर चाहिँ ट्याक्क बनाएर दिइहाल्नु पऱ्यो प्रधानमन्त्रीज्यू। देशको लागि माया नगर्नुहोस्, किन गरिराख्ने होइन, किन गरिराख्नु पऱ्यो नेपाललाई माया? पर्दैन। जनताहरू फेरि भोट हालिराख्नुहोस्। अब अनि समर्थकज्यूहरू फेरि घन्टेहरू जो चाहिँ भनिन्छ नि माटो माटो हर्के हर्के भनेर, अब तपाईँहरूले पनि त घन्टे भन्न पर्यो। कुरै बुझ्नुहुन्न तपाईँहरू, हावाको तालमा बोल्नुहुन्छ, बार बार उल्टो उल्टो बोलिरहेको हुन्छ प्रधानमन्त्रीज्यूले, फेरि त्यसमा खबरदारी छैन। भोलि हाम्रो पार्टीभित्र पनि हामीभित्रको पार्टीले त्यो खबर उ गर्छ भने समीक्षाले यो खबरदारी गरिरहेको हुन्छ। यो हेरिराख्नु होला, मरिएन भने समीक्षाले पनि गलत गरेछ भने पार्टीले गर्नुपर्छ। आफ्नो पार्टी हो भनेर गलत बोल्दा पनि, गलत काम गरिराख्दा पनि, जतिखेर पनि स्याबासी दिइराख्नु भनेको तपाईँ आफै भ्रष्टाचारी हो क्या, एक नम्बरको भ्रष्टाचारी पर्छ। यसलाई के भन्छ त भन्दाखेरिमा देशद्रोह भन्छ, देशद्रोही भन्छ कि त्यो व्यक्तिलाई। ठिक लागेन आज। आफ्नो देशको लागि बोल्ला भनेको अर्काको देशको लागि बोलिदिनु भयो। धन्यवाद। कमसे कम सही र सही, गलतलाई त गलत भन्न सक्नुपर्छ क्या। तपाईँहरू यति गाली गर्नुहुन्छ नि मलाई, यति गाली गर्नुहुन्छ, घर्केको गु खाएर यसलाई यस्तो भएको, दिसा खाएर यस्तो भएको भनिराख्नुहुन्छ क्या। मलाई कसैको गु खानु पर्दैन। भोलि हाम्रो भित्र पनि यो ठिक छैन भने म यसको पनि खबरदारी गर्छु। तपाईँले गर्न सक्नुहुन्छ? जति गल्ती गर्दा पनि, जति गल्ती गर्दा पनि तपाईँहरू हामीलाई विरोध गर्नुहुन्छ। तपाईँको मान्छेलाई चोर भए पनि, डाका भए पनि, जे बोले पनि, अनैतिक बोले पनि, देशको लागि नबोले पनि स्याबासी दिइराख्ने क्या हो। त्यही भएर मलाई बार बार घर्केको गु खाने भन्छन् नि, तपाईँहरूले खानु भएको रहेछ क्या। खानुहुन्छ। अब पनि बोल्नुभयो भने अझै मजाले खानुहुन्छ तपाईँहरूले दिशा। यो शब्द निकाल्थेन, मलाई बार बार हर्केको गु खाने होइन, राईको गु खाने, लिम्बूको गु खाने भनिरहनुहुन्छ क्या। जातले केही पनि फरक पर्दैन, यो दिमागले फरक पार्ने हो क्या तपाईँको। जय होस् अब।